हेलो हेलो नमस्ते सबैजनालाई। यति बेला म चाहिँ मलेसियाको इन्टरनेसनल एयरपोर्ट केलाए वानमा छु। यति बेला तपाईँहरूको सबैजनाको अनुरोध अनि तपाईँहरूका विभिन्न किसिमका कमेन्टहरूको एकमुष्ट रूपमा तपाईँहरू सबैजनालाई मैले विशेष जानकारी दिनको निमित्त अहिले म इन्टरनेसनल एयरपोर्ट केलाए वानमा आइपुगेको छु। तपाईँहरू सबैजनाले मेरो भिडियोलाई धेरैभन्दा धेरै कमेन्ट, लाइक, सेयर गरेर साथ दिनुभएको छ। त्यसकारण तपाईँहरूको माया, साथ, सपोर्टलाई मध्यनजर गर्दै म आज यति बेला इन्टरनेसनल एयरपोर्ट केलाए वानमा आएर तपाईँहरू सबैजनाको जिज्ञासा, तपाईँहरू सबैजनाको कमेन्टको रिप्लाई एकमुष्ट रूपमा यही भिडियो मार्फत दिँदैछु। तपाईँहरू सबैजनाले फेरि पनि यो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। सबैजनाले लाइक, कमेन्ट अनि सेयर अनि आफ्ना जिज्ञासाहरू लेखिदिनु होला र सबैजनाले आफ्नो अनुभव सेयर गर्नुहोला। एकले अर्कालाई आफ्नो अनुभव सेयर गर्नुभयो भने सबैजनालाई ती ज्ञानहरू सबैजना माझ हामी सबैले अपडेट पाउनेछौँ। त्यही भएको कारणले मैले तपाईँहरूको माझ एउटा सानो भिडियो बनाउँदैछु। तपाईँहरू सबैजनाको जिज्ञासा थियो एयरपोर्टमा कस्तो नियम छ अहिले, कस्तो छ रुल्स भन्ने कुराको तपाईँहरू सबैजनाले जिज्ञासा गर्नुभएको थियो। त्यही जिज्ञासालाई मध्यनजर गर्दै मैले सानो तपाईँहरूमाझ एउटा भिडियो बनाउँदैछु। सबैको जिज्ञासा त्यही नै थियो। सबैको जिज्ञासा अब लगेज कति केजी लिन पाइन्छ, लगेजमा के के सामान लिन पाइन्छ, ह्यान्ड क्यारी कति किलो लिन पाइन्छ, ह्यान्ड क्यारीमा के के लान पाइन्छ भन्ने कुराको जिज्ञासा चाहिँ पहिलो प्राथमिकतामा पर्ने भएको कारण त्यहीँबाट सुरु गरौँ। लगेज ब्यागमा नर्मली हामीले अरू अरू सामान लिन सकिन्छ है। जस्तै इलेक्ट्रिक चिज पनि राइस कुकरहरू, आइरनहरू, हेयर ड्रायरहरू अनि विभिन्न किसिमका जुन लाइन मार्फत नै युज हुने चल्ने चिजहरू इलेक्ट्रिक त्योहरू लान सकिन्छ। र जस्तो मोबाइल फोन, पावर ब्याङ्क त्यो चिजहरू चाहिँ ब्याट्री है, ब्याट्री जन्य वस्तु भएको कारणले तिनीहरूलाई चाहिँ लगेज ब्यागमा अहिले टोटल्ली रूपमा निषेध गरेको छ एयरपोर्टको रुल्स अनुसार। अहिले 2025 देखि नै त्यो नियम लागू भएको रहेछ। तपाईँहरू सबैजनाले एयरलाइन्सको अफिसियल वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। त्यो भएको कारणले त्यहाँ पनि लेखिएको छ पावर ब्याङ्कहरू लगेजमा लिन निषेध गरेको सबै कुराहरू त्यहाँ राखेको छ। तपाईँहरू त्यहाँ गएर पनि अपडेट लिन सक्नुहुन्छ। र बाँकी कुरा अब लगेजमा पावर ब्याङ्क, मोबाइल फोन र ब्याट्री जन्य चिजहरू बाहेक अरू जम्मै लिन सकियो। तपाईँको राइस कुकर, आइरन, विभिन्न किसिमका इलेक्ट्रिक अरू चिजहरू अनि तपाईँको अब खानेकुराहरूदेखि लिएर अग्रम बग्रम सबै लान सकियो। बम, बारुद र सुन बाहेक अरू सबै लगेज हालेर लान सक्नुहुन्छ। र ह्यान्ड क्यारीमा तपाईँले अरू चिज जस्तो नलिएर पावर ब्याङ्कहरू, अरू अरू चिजहरू 8-10 किलो त्यसमा हालेर लान सक्नुहुन्छ है। त्यो तपाईँहरूको जानकारीको लागि भयो भनेपछि अब अरू कुरा के रह्यो भनेपछि लगेजमा कति केजी सामान लिन पाउँछ एउटा लगेजमा भन्ने कुराको पनि एउटा जिज्ञासा छ कतिपय साथीभाइहरूको। लगेजमा नर्मली 30 केजी मात्रै हो है लिन पाउने एउटा लगेजमा। र तपाईँको मानौ 40 केजी 35 केजीको टिकट छ भनेपछि तपाईँले दुईवटा लगेज गराउनु होला। एउटा लगेजमा 30 किलोभन्दा सामान ओभर हाल्न दिँदैन, 30 केजी मात्रै हो लिन पाउने नियम रुल्स। र तपाईँको टिकटमा 35 किलो छ भने तपाईँले दुईवटा लगेज गर्नुपर्ने हुन्छ। 30 किलो छ भने 30 किलो एउटै लगेज बनाएर लान सक्नुभयो है। र अर्को ह्यान्ड क्यारीमा 7 किलो चाहिँ टिकटमै तपाईँको रुल्स अनुसारले दिन्छ भनेपछि अब 8-10 किलो पनि मान्छेले लान सक्छन्, लान्छन् पनि। र त्यो कस्तो हुन्छ भने चाहिँ एयरपोर्टको कर्मचारी काउन्टर आफू कुन काउन्टरमा परिने हो, कस्तो खालको मान्छे पर्ने हो, त्यो हिसाबले त्यो भर पर्ने हुन्छ। त्यो भएको कारणले अब सकभर 7 किलो टिकटमा हुन्छ, तपाईँले बढीमा बढी 8 किलो 9 किलोसम्म हाल्नु होला। तैपनि होइन 9-10, 10 किलो 11 किलो हालिहाल्छु त्यति म लग्न सक्छु भन्नुहुन्छ भने त्यो पनि तपाईँहरूको र काउन्टरको भर पर्ने कुरा हुन्छ है। काउन्टरवालाले दिनु पनि सक्छ, कोहीले कोही कोहीले अलि फटाहरू पऱ्यो भने अलि ल्याङल्याङ पनि गर्छ होइन। त्यो भएको कारणले त्यो कुरा चाहिँ काउन्टरमा भर पर्ने कुरा भयो र कर्मचारी अनुसारले दिने नदिने त्यो कुरा भयो। र बाँकी रह्यो अर्को कुरा, तपाईँहरूमाझ अर्को कुरा के रह्यो भन्नुहुन्छ भने चाहिँ तपाईँले जस्तो टिकट काट्ने बेलै तपाईँलाई यदि पैसा थपेर अलि टिकट बढी गराउँछु लगेज भन्नुहुन्छ भने त्यति बेलै नै टिकटमा बढाउनु होला तपाईँले, किनकि त्यो टिकटमा बढाउनु भयो भने यहाँ आएर पैसा थप्नु परेन। नत्र भने तपाईँले यहाँ काउन्टरमा आएर क्यास केजीको हिसाबले पैसा तिर्छु भन्नुभयो भने यहाँ चाहिँ महँगो पर्छ। अब कतिपयले अब 30 रिङ्गेट तिरेँ मैले भन्छ, कतिपयले 50 रिङ्गेट तिरेँ भन्छ, कतिपयले अब 20 रिङ्गेट तिरेँ भन्छ होइन केजीको। त्यो काउन्टर हेरेर, समय हेरेर, एयरलाइन्स हेरेर होला। तर मैले छोड्न आएको साथीभाइहरूको चाहिँ अहिले जम्मै मैले जति पनि छोड्न आउँछु एयरपोर्टमा त्यो सबै साथीहरूले अहिले चाहिँ यहाँ एयरपोर्टमा पैसा धेरै तिर्नु परिरहेको छ, किनकि उनीहरूले टिकटमा 35 किलो 30 किलो लिएको हुन्छ, अनि सामान अलिक धेरै भइहाल्छ, अनि एयरपोर्टमै पैसा तिरौँला भनेर सामान लिएर आउँछ। यहाँ आउँदाखेरि केजीको 50, 55, 60, 65सम्म, अस्ति बाध्यकले 65सम्म तिराएको छ केजीको। त्यो भएको कारणले यहाँ एयरपोर्टमा आएर पैसा तिरेर लान सामान एकदमै महँगो पर्छ। त्यो भएको कारणले तपाईँहरू टिकट काट्ने बेलै आफ्नो टिकटमा यदि सामान बढी लाने इच्छा छ, चाहना छ भने तपाईँहरू टिकटमा चाहिँ पहिल्यै बढाएर टिकट काट्नु होला। केजीको तपाईँको 15-20 रिङ्गेट अथवा 18-20 रिङ्गेटमै केजीको पाउनुहुन्छ टिकट काट्ने बेलै बुकिङ गर्नुभयो भने। तपाईँले 8-10 केजी अथवा 20-25 केजी थप्न मन छ भने त्यति बेलै थपिहाल्नु होला टिकट काट्ने बेला है। त्यो जानकारी भयो। र अर्को कुरा रह्यो जस्तो टिकट अनुसारको तपाईँले लगेज बनाउनु होला, किनकि टिकट तपाईँको 35 किलो छ भनेपछि तपाईँले 35 किलो एउटैमा नहालेर दुईवटा लगेज बनाएर 35 किलो ट्याक्क आफ्नो सामान टिकटमा जति छ त्यति मात्रै हाल्नु होला, बढी नहाल्नु होला होइन।